आश्वासनको राजनीति अब बन्द गरिनुपर्ने कुरामा जोड दिँदै गोजयुमो जिल्ला सचिव अमिर बस्नेतले भोट माग्न जाने हरेक दलले यसचोटि प्रोग्रेस रिपोर्ट देखाउनुपर्ने बताएका छन्।
अहिले बिस्तारै चुनावको माहौल तातिँदै गइरहेको अवस्था छ पहाडमा। अनि यो चुनावको बेलामा चाहिँ विभिन्न राजनैतिक दलहरू जनताको अघि विभिन्न मुद्दाहरू लिएर आउँछन्। त्यही चुनावमा आउने मुद्दाहरू चाहिँ जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई खालि भोटको लागि मात्रै प्रयोग गर्ने खालको मुद्दाहरू आउँछन्। त्यो मध्ये हामीले 15 वर्षदेखि 3पल्ट जुन चाहिँ सांसद चुनाव जिताएर पठाएका छौँ, भारतीय जनता पार्टीले पनि अहिले फेरि पहाडमा विभिन्न ठाउँमा उहाँहरूको सभाहरू गरिरहेको छ। त हामी के भन्न चाहन्छौँ भने चुनावमा जानु अगाडि राजनैतिक दलले आफ्नो प्रोग्रेस रिपोर्ट लिएर जानुपर्छ। अनि भाजपासँग कस्तो प्रोग्रेस रिपोर्ट छ त्यो देखाएर चाहिँ अब चुनावमा जानुपर्ने। जहिले पनि आश्वासनमा चाहिँ हुँदैन, जहिले पनि म यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ हुँदैन। किनभने जसवन्त सिंहको पालोदेखि जसवन्त सिंहलाई जितायौँ 2004 सालमा, 2009 सालमा आलुवालियाले जित्यो, त्यस पश्चात 2019मा राजु विष्टज्यूले जित्नुभयो। यहाँ हाम्रो के विडम्बना छ भने पहाडबाट जसले पनि जितेर गएका छन् उहाँहरू पछि गएर ठुल्ठुलो ओहदामा पुग्नु भएको छ। पहाडको भोटले एसएस आलुवालिया त मन्त्रीसम्म बने, केन्द्रीय मन्त्री बने, अनि अहिले राजु विष्टज्यू राष्ट्रिय प्रवक्ता भएका छन्। तर त्यो भोट हाल्ने जनताको आश्वासन, दिएको आश्वासन, त्यो भोट हाल्ने जनताले देखेको सपनालाई उनीहरूले साकार बनाउन सकेको छैन। र यो पालि इलेक्सनमा जानुभन्दा अगाडि जुन चुनावको प्रचार गर्दैछ, अब उनीहरूले प्रोग्रेस रिपोर्ट देखाउनुपर्छ, जनताको लागि के गरेका छन्, जनताको लागि कुन उपलब्धि भारतीय जनता पार्टीले ल्याएको छ त्यो चाहिँ स्पष्ट रूपले उहाँहरूले राख्नुपर्छ। उहाँहरूले दिएको आश्वासन खोइ, प्रधानमन्त्रीले देखेको गोर्खाहरूको सपना, गोर्खाको सपना मेरा सपना भन्ने प्रधानमन्त्री कहिले बिउजन्छ? सुतिरहने सपनै मात्र देखिरहने हाम्रो सोझो प्रश्न छ। अनि भारतीय जनता पार्टीले प्रमिस गरेको कुराहरू, वादा गरेको कुराहरू कहिले पुरा हुन्छ? 11वटा जातलाई जनजातिको मर्यादा दिन्छु भनेर प्रत्येकपल्टको चुनावमा भने, योपालि पनि भन्दैछ, कहिले हुन्छ? 11वटा जातले जनजातिको मर्यादा कहिले पाउँछ? यो हाम्रो प्रश्न छ। खोइ कहाँ कहिले दिन्छ? किनभने यो त आजको भोलि भइहाल्छ भनेर हिजो अस्ति मात्रै पनि सिचुएसनलाई साम्य बनाउनुको लागि राजु विष्टज्यूले यसरी भन्नुभएको थियो कि यो 11वटा जनजाति चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जनजाति चाहिँ विधानसभा चुनावको अगाडि नै हुन्छ भनेर भनेको थियो, अहिले गएर 24मा हुन्छ भनेर भन्दैछ। यसरी कुरा फेर्ने नेतालाई कहिलेसम्म जनताले पत्याउने? यो चाहिँ जनतासँग पनि एउटा प्रश्न छ। अनि हामी भारतीय जनता पार्टीलाई भन्छौँ, खोइ सेन्ट्रल युनिभर्सिटी, दार्जिलिङले सेन्ट्रल युनिभर्सिटी केन्द्रीय विश्वविद्यालय पाउँछ भनेर भनेको थियो नि, खोइ कहाँ बन्यो केन्द्रीय विश्वविद्यालय? कहाँ बनिएको छ त्यो देखाउन्। पहाडको कतिजना नानीहरूले केन्द्रीय विश्वविद्यालयमा पढ्न पाइरहेछ त्यो देखाउन्। स्मार्ट सिटी बनाउने भारतीय जनता पार्टीले दार्जिलिङको संसदीय क्षेत्रमा कहाँ बनायो स्मार्ट सिटी? दार्जिलिङ एउटा हेरिटेज सिटी हो, यसलाई स्मार्ट सिटीमा किन कन्भर्ट गर्न सकेन? दार्जिलिङको कुनै पनि क्षेत्रमा स्मार्ट सिटी किन बनाउन सकेन? अनि प्रमिस गरेको एउटै पनि कुराहरू आजसम्म पुरा गरेको छैन। आज हामी वर्ष गन्ती गऱ्यौँ भने 12 वर्ष भएछ, भारतीय जनता पार्टीको पछि हिँडेको 12 वर्ष भयो। अनि हाम्रो जतिजना पनि यस क्षेत्रबाट भारतीय जनता पार्टी गर्दैछन्, पहिले त उहाँहरू गठबन्धनमा रहेर भारतीय जनता पार्टीको गुणगान गाए, अहिले सोझै उहाँहरू भारतीय जनता पार्टीमा गएका छन्। उहाँहरूले जनतालाई के भन्नुहुँदैछ भने अब चाहिँ पक्का हुन्छ भनेर भन्दैछ। हाम्रोमा त उखानै छ नि, 12 वर्षमा उन्यु फुल्यो भने त्यसले दुर्गन्धै फैलाउँछ भनेर। अनि हामीलाई विश्वास छ कि 12 वर्षमा उन्यु फुल्यो नै भने पनि दुर्गन्ध नै फैलाउँछ, यसले सुगन्ध चाहिँ फैलाउँदैन। त्यसले गर्दाखेरि भारतीय जनता पार्टी हाम्रो लागि घातक छ। भारतीय जनता पार्टीले गोर्खाहरूलाई न्याय दिन सक्दैन, गोर्खाहरूको गार्जियन भएर उभिन सक्दैन। किनभने गृहमन्त्री अमित शाह कालिम्पोङ आउँदाखेरि उहाँले भन्नुभएको थियो कि म चाहिँ चट्टान भएर उभिएको हुन्छु भनेर, गोर्खालाई पर्दा चट्टान भएर उभिएको हुन्छु भनेर।
तर लगत्तै पछाडि एनआरसी लगायो। एनआरसी लाग्दाखेरि आसामको गोर्खाहरूले दुःख पाए। एनआरसीको लिस्टमा आसामको गोर्खाहरू छुटे, उहाँहरू अनागरिक बन्यो। त्यति बेला भारतीय जनता पार्टीका लिडरहरू अगाडि आएर कुरा गर्न सकेन। आज पनि बङ्गालमा पनि भारतीय जनता पार्टीले यदि सत्ता ल्यायो भने भोलिको दिनमा एनआरसीले हामीलाई दैलोमा पर्खेर बसेको छ। अनि एनआरसीबाट खाँटी नागरिक भारतीय गोर्खाहरूलाई बचाउनको लागि अहिलेसम्म के गरेको छ, यो कुरा चाहिँ स्पष्ट रूपले भन्नुपर्छ। किनभने हामीसँग तपाईँलाई थाहा छ कि हामीसँग 80% भन्दा बढी मानिसहरू जमिन छैन, उहाँहरूको भूमिहीन छ। अनि उनीहरूको लागि के हुन्छ, उनीहरूको प्रोटेक्सनको लागि के गर्छ, त्यो स्पष्ट रूपले कुरा राख्नुपर्छ। होइन भने चाहिँ हामीलाई एनआरसीले पनि दैलोमा पर्खेर बसेको अवस्था, यो सङ्कटमय अवस्था छ। जनताले यति बेला एकदमै बुझ्नुपर्छ। अहिले घर गाउँतिर जुन प्रकारले मानिसहरूले कतिजनाले दिग्भ्रमित पार्नको लागि योपालि त बीजेपी, योपालि त बीजेपी भनेर भनिरहेछ। मान्छेले पनि योपालि बीजेपी भन्नेहरूलाई पनि हाम्रो प्रश्न छ, योपालि बीजेपी होइन, योपालि बीजेपी भयो भने हामी जसरी आज बसिरहेको छौँ, शान्ति छ पहाडमा, सब प्रकारको धर्म, सब प्रकारको मानिसहरू, जात जातिहरू हामी मिलेर बसेका छौँ। हामी त पर्वहरू पनि सामूहिक रूपले मनाउँछौँ। यहाँनिर क्रिस्चियन र हिन्दूको बिचमा कुनै द्वन्द्व छैन, यहाँनिर मुस्लिम र हिन्दूको बिचमा कुनै द्वन्द्व छैन, यहाँनिर बुद्धिस्ट र हिन्दूको बिचमा कुनै द्वन्द्व छैन। तर भोलिको दिनमा हाम्रो सामाजिक जुन श्रृङ्खला छ, सामाजिक रूपले हामी जसरी मिलेर बसेका छौँ, एक अर्कामा हाम्रो साँठगाँठ छ। आजको दिनसम्म हामीले सबै पर्वहरू पनि सामूहिक रूपले मनाएका छौँ, कुनै पनि धर्मलाई हामीले छुट्याएका छैनौँ। अनि यो जुन चाहिँ हाम्रो परापूर्वदेखि मिलेर बसेको जुन चाहिँ हाम्रो गठबन्धन छ, त्यसमा पनि बाधा पुग्ने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि हामी आवेशमा आएर हामीले नसोचिकन यस्तो निर्णय लिनु चाहिँ सठिक हुँदैन। हामीले पहाडलाई बचाउने निर्णय लिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। अनि अब आजसम्म हामी खेताला भयौँ, आजसम्म हामीले कहिले राज्यको पार्टीलाई सघायौँ, कहिले केन्द्रको पार्टीलाई सघायौँ। यसपल्ट चाहिँ हामी आफ्नो बलबुतामा उठ्नुपर्छ। क्षेत्रीय राजनैतिक दललाई हामीले बचाउनुपर्छ। हाम्रो क्षेत्रीयता जबसम्म बाँच्छ तबसम्म हाम्रो माग मर्यादाहरू बाँचेको हुन्छ। हामी क्षेत्रीयता गुमायौँ, हामीले आफ्नो हकको लागि क्षेत्रीयतामा हामी उभिन सकेनौँ भने हाम्रो हक अधिकारहरू पनि मेटेर जान्छ। भोलिको दिनमा हामीमाथि चढाइ गर्छ, हाम्रो मागहरूमाथि चढाइ गर्छ। त्यहाँदेखि गभर्मेन्टलाई हामीले सिधासिधी कुराहरू राख्ने नसक्ने वञ्चित गराउँछ। यो अधिकारदेखि पनि हामीलाई वञ्चित, माग्ने अधिकारदेखि पनि वञ्चित गराउने षड्यन्त्र भारतीय जनता पार्टीले गरिरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आज त हामीले भन्छ नि हाम्रो मागको लागि गरेको होइन, हाम्रो माग अधिकारको लागि भारतीय जनता पार्टी होइन। भोलिको दिनमा भारतीय जनता पार्टी हामीले केन्द्रमा त बनायौँ अनि राज्यमा पनि बनायौँ भने भोलि हाम्रो माग माग्ने अधिकार पनि हामीबाट हटेर जान्छ। हामीलाई त माग माग्नु सक्ने क्वालिफिकेसन छ कि छैन भन्ने कुराहरू हामीहरू अगाडि ल्याउँछ। एनआरसीले त्यही कुरा बताउँछ, नागरिक हो कि होइन भन्ने प्रश्नहरू अगाडि ल्याउँछ। त्यति बेला हामीलाई झन् मुस्किल पारेको हुन्छ। यो पार्टीले हामीलाई न्याय दिएर माग पुरा गर्छ भन्ने होइन, हामीलाई माग माग्ने वैध छ कि छैन त्यो सङ्कटमा लान सक्छ भन्ने यो कुरा बुझ्ने हामी सबैलाई आह्वान गर्न चाहन्छौँ।
गोर्खाकै छोरा भए सांसद राजु बिष्टले गोर्खाको नेता विमल गुरुङलाई अपमान गर्ने दुर्भाग्यपूर्ण रहेको जनाउँदै गोजमुमो विमल खेमाका नेता अनिल लेप्चाले भाजपाले पीपीएस भन्दै गोर्खाल्यान्डको मुद्दालाई मास्ने कोसिस गरे पनि सम्भव नहुने दावी गरेका छन्।
पनि गर्नुपर्छ। यसरी आवेशमा आएर अलिकति भिड देख्दै जनता अलिकति बटुल्दैमै अर्काको जनतालाई यसरी जे पाए त्यही बोलेर यहाँको आम सिधासाना जनताको जुन एउटा गरिमामय इतिहास छ दार्जिलिङ पहाड तराई डुवर्सको, त्यसलाई धमिल्याउने कोसिस गर्नु हुँदैन। उहाँ पनि एउटा गोर्खाकै छोरा हो अनि गोर्खाको छोरा भएको नाताले गर्दाखेरि एउटा गोर्खाले गोर्खालाई नै, गोर्खाको नेतालाई नै अपमान गर्नु भनेको गोर्खाल्यान्डलाई नै अपमान गर्नु बराबर हो। उहाँले सानोमै मणिपुर छोडेको, मैले मणिपुरमा के कस्ता दुःख पीडाहरू हामीले भोग्न पर्यौँ भन्ने उहाँले पनि त्यो उहाँको सम्भाषणमा भन्नुभएको छ। उहाँले मणिपुरको गोर्खाहरूको अधिकारको निम्ति अहिलेसम्म संसदमा कतिवटा आवाज उठाए, त्यो खुलस्त पारोस् न। उहाँ त भागेर दिल्ली गएर बस्नु भएको रहेछ नि त, जुन उत्पीडन सहनु नसकेर। हामी त उत्पीडन सहेर 80को दशकदेखि आज दार्जिलिङ पहाड तराईले अशान्तिको आगोमा गोर्खाल्यान्डको आन्दोलन आत्मादेखिको पुकारलाई आत्मसात गरेर हामीले आजसम्म गोर्खाल्यान्डको मागलाई जिउँदो राख्ने कोसिस गरेका छौँ।
अनि यो हामी जबसम्म बाँच्छौँ, हाम्रो सास रहन्छ, तबसम्म गोर्खाल्यान्डको यो मागलाई, यो मुद्दालाई कसैले मार्न सक्दैन। भारतीय जनता पार्टीले लाखौँ कोसिस गरोस्, उनीहरूले लङ पेन्डिङ डिमान्ड भनोस् या पिपिएस नाम दिएर गोर्खाल्यान्डलाई मास्ने कोसिस गरोस्, तर गोर्खा जनमुक्ति मोर्चा जिउँदो छ। जुन दिनसम्म विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चा जिउँदो छ, त्यतिन्जेल गोर्खाल्यान्डको शब्द मास्न र मर्न दिँदैनौँ। अनि हामी जिउँदो हुन्जेल हामी गोर्खाल्यान्ड ल्याएर बनाएर छोड्नेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ। अनि एउटा सूर्य इन्टरनेसनल प्राइभेट लिमिटेड, सूर्य फाउन्डेसनको म्यानेजिङ डाइरेक्टर जस्तो उच्च पदमा बसेर एउटा एमबिए जस्तो शिक्षा हासिल गरेको एउटा शिक्षित व्यक्तिले अनि दार्जिलिङको गरिमामय सांसद जस्तो पदमा बसेर एउटा हाम्रो अध्यक्ष महोदयलाई जुन एउटा लाञ्छना र आरोप लगायो, त्यो चाहिँ एकदमै लज्जास्पद कुरा हो, एकदमै हास्यास्पद कुरा हो। होला, हाम्रो दाजुले विगतमा कति गल्ती गरे होला, आज उहाँ 3.5 वर्ष विस्थापित भएर त्यो भुलहरूलाई सच्याएर गोर्खाल्यान्डको मार्गलाई फराकिलो फराकिलो बनाएर जुन एउटा अठोट लिएर हामीले एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर जुन हामी आएको छौँ, त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङभित्र पनि हामीले कहीँ न कहीँ गोर्खाल्यान्डको भुप्रोलाई निम्न दिएको छैनौँ। यो कटु सत्य हो। अनि कलकत्ताको मुटुमाथि उभिएर हामी गोर्खाल्यान्डको मुद्दालाई यथावत राखेर नै हामीले तृणमूल सरकारसँग, तृणमूल पार्टीसँग 2021 को विधानसभा इलेक्सनमा गठबन्धन गरेका हौँ। हामीले गोर्खाल्यान्डको मुद्दालाई अक्षुण्ण राखेका छौँ। हामीले गोर्खाल्यान्डको मुद्दालाई बेचेका छैनौँ। अनि आज आएर पिपिएसको कुरा गरेर यहाँ जनतालाई भ्रम फैलाउने काम छैन। अनि उहाँले नै भन्नुभएको कुरो हो, यो 2021 को विधानसभा चुनाव अगाडि नै 11 जात गोष्ठी जनजातिको मान्यता प्राप्त गर्छ अनि पिपिएस पनि हुन्छ भनेर उहाँले किटान गरेको कुरा हो। हिजोको जनसभामा फेरि उहाँले भन्नुभयो, 2024सम्म म छु, 2024 भित्रमा 11 जात गोष्ठी र पिपिएस गोर्खाल्यान्ड हुन्छ भनेर उहाँले फेरि एउटा भ्रम र एउटा जनतालाई एउटा फुइँयाको लड्डु खुवाउने जुन कोसिस गर्दैछ, त्यो चाहिँ सरासर गलत हो। किनभने भाजपा विस्तारवादी पार्टी हो र विस्तारवादी पार्टीले क्षेत्रीय मुद्दा र क्षेत्रीय दलहरूलाई मास्ने र खाने काम गर्दैछ। तपाईँहरूले शिवसेना हेर्नुहोस्, आसाम गण परिषद हेर्नुहोस्, बिहारकै इलेक्सनको उदाहरण लिनुहोस्, अनि तपाईँको सिक्किमकै छेउ हाम्रो छिमेकी राज्यलाई हेर्नुहोस्। आज सिक्किम क्रान्तिकारी मोर्चाको अवस्था बीजेपीले गर्दा कुन अवस्थामा छ भन्ने कुरो पनि यहाँबाट बुझ्नुपर्छ। अनि क्षेत्रीय दलहरू जति पनि छन् क्षेत्रमा, उहाँहरूले पनि यो कुराबाट चिन्तन र मनन गर्नुहोस्। आज क्षेत्रीय दलहरू किन गठन भए? राष्ट्रिय दलबाट मान्छेहरूको, आम जनताको, खटिखाने मजदुरहरूको, चिया श्रमिकहरूको मनोभङ्ग किन भयो भन्दा राष्ट्रिय दलले चाहिँ क्षेत्रीय मुद्दाहरूलाई, क्षेत्रीय जनभावनालाई कहिले पनि कदर गरेन र नै क्षेत्रीय दलहरू गठन भएको हो। र क्षेत्रीय दल त्यतिन्जेलसम्म बाँच्नुपर्छ जतिन्जेलसम्म क्षेत्रीय समस्याहरूको निकास हुँदैन। र क्षेत्रीय दलहरू जति पनि छन्, ती दलहरूलाई पनि अब सजग भएर राष्ट्रिय दलहरूलाई हामीले यो हाम्रो क्षेत्रमा क्षेत्रीय पार्टीहरूले पनि यी कुरा मनन गरेर राष्ट्रिय दलहरूलाई चाहिँ यहाँबाट निमाठान्न पार्नुपर्छ र हाम्रो मुद्दालाई, क्षेत्रीय मुद्दालाई चाहिँ बचाउनको निम्ति क्षेत्रीय दलहरू पनि एक भएर अघि बढ्नुपर्छ। अनि उहाँले जुत्ताको पनि साइजको कुराहरू गर्नुभयो। मलाई त लागेको थियो हाम्रो राजु बिष्टज्यू एउटा भलादमी, शिक्षित, एउटा उच्च व्यापारी हुन्। उहाँ एउटा म्यानेजिङ डाइरेक्टर, सूर्य फाउन्डेसनको म्यानेजिङ डाइरेक्टर जस्तो पदमा रहनुहुन्छ र उहाँले त एउटा के अरे जुत्ता दोकानको सेल्सम्यानको जस्तो उहाँले जुन जुत्ताको साइजको कुरा गर्नुभयो, उहाँ एउटा एमडी जस्तो पदमा बसेर एमडीकै भाषामा बोलेको राम्रो हो, जुत्ता बेच्ने सेल्सम्यानको जस्तो भाषामा नबोलेको राम्रो हो। किनभने टिका टिप्पणी गर्दाखेरि भोलिको दिनमा लहरा तार तान्दा पहरा पनि गर्जिन्छ। र हामीले 2019 अगाडि पनि दिल्लीमा धेरैवटा मिनिस्टरहरू, होम मिनिस्टरहरू, धेरैवटा एमपिजहरूलाई भेटेर हामीले हाम्रो मुद्दा छिनाफाना हुनुपर्छ, 11 जात गोष्ठीको कुराहरू, गोर्खाल्यान्डको कुराहरू, लङ पेन्डिङ डिमान्डको कुराहरू गरेका हौँ। र 19को आधा उधीमा आएर सांसद बिष्टज्यूले दार्जिलिङ तराई डुवर्सको गोर्खाल्यान्डको मुद्दा, 11 जनजातिको मुद्दालाई चाहिँ धमिल्याउने कोसिस नगरोस्। उहाँको राजनैतिक भविष्य भर्खर मात्र सुरु भएको, सुरुमै चाहिँ अन्त नहोस्। उहाँको राजनैतिक भविष्यको हामी उज्जवल भविष्यको कामना पनि गर्छौँ, तर सभ्य स्वस्थ आलोचना गरौँ।
स्वस्थ राजनीति गरौँ, सबैले टिका टिप्पणी गर्न पाउँछ, राजनीति गर्न पाउँछ, राजनीतिक दल गठन गर्न पाउँछ, विघटन गर्न पाउँछ, तर सबैले आफ्नो आफ्नो दलको, आफ्नो आफ्नो व्यक्ति विशेषको, आफ्नो आफ्नो नेताको मर्यादालाई पनि अक्षुण्ण राखौँ। सबैलाई सम्मान साथ सम्मानपूर्वक दृष्टिले हेरेर सम्मानपूर्वक विचारहरू राखेर व्यक्तिगत टिका टिप्पणीमा नगएर पार्टीगत सिद्धान्त, विचार र मुद्दामाथि चाहिँ हामीको दार्जिलिङ पहाड तराई डुवर्सको राजनीति केन्द्रित होस् र व्यक्ति विशेषमाथि चाहिँ अबको राजनीति र टिका टिप्पणी नहोस्। अब चुनावको माहौल सुरु भइसकेको छ र चुनावको माहौलमा झन् बेसी उतार चढाव आउँछ राजनीतिक पार्टीमा, र पनि हामीले मुद्दालाई चाहिँ फोकस गरौँ, मुद्दा केन्द्रित होस् हाम्रो हरेक जनसभाहरू, हरेक कुराहरू। गोर्खाल्यान्ड चाहे पञ्चायत इलेक्सन होस्, चाहे विधानसभाको इलेक्सन होस्, चाहे म्युनिसिपालिटी इलेक्सन होस्, चाहे विधानसभाको इलेक्सन होस्, चाहे गोर्खा के अरे संसदको इलेक्सन होस्, सबै इलेक्सनमा चाहिँ गोर्खाल्यान्डको मुद्दा उठेको हुनुपर्छ। किनभने यो हाम्रो जन्मसिद्ध अधिकार हो र संवैधानिक अधिकार पनि हो। गोर्खाल्यान्डको मुद्दालाई उठान गर्नु भनेको नै हामीले जहिले पनि जुनै पनि इलेक्सनमा चाहिँ गोर्खाल्यान्ड पक्षलाई जिताउनुपर्छ, किनभने यो चाहिँ एउटा रेफरेन्डम हो। गोर्खाल्यान्डमा बस्ने जनता कति छ, गोर्खाल्यान्ड रुचाउने जनता कति छ, गोर्खाल्यान्ड राज्य गठन भएको हेर्न चाहने जनता जनार्दन कति छ भन्ने कुरो चाहिँ हामीले गणतन्त्रमा चाहिँ भोटबाट नै हामीले आफ्नो मेन्डेट दिनुपर्छ। र सबै जनता जनार्दनलाई पनि 2021 को यो अप्रेल मेमा हुने विधानसभा इलेक्सनमा पनि गोर्खाल्यान्ड पक्षलाई पहाड तराई डुवर्सका जनताले गोर्खाल्यान्डको पक्षधर दललाई नै बहुमतले जिताएर फेरि गोर्खाल्यान्डको आवाजलाई जिउँदो राख्न, मुद्दालाई यथावत राख्न अनि 2024 भित्र गोर्खाल्यान्ड राज्य गठन गर्न हामी फेरि एकपल्ट सबै क्षेत्रीय दलहरू एकबद्ध भएर जसरी 19मा हामीले अन्य गोर्खाल्यान्ड विरोधी तत्त्वहरूलाई परास्त गर्न सक्यौँ, 2021मा पनि हामीले ती गोर्खाल्यान्ड विरोधी तत्त्वहरूलाई परास्त गर्नको निम्ति फेरि क्षेत्रीय दलहरू एक हौँ भन्ने सबैलाई विनम्रपूर्वक आह्वान गर्दछु।
बन्द रहेको लङभ्यू चिया बगान आजदेखि खुल्ला भएको छ भने सोही अवसरमा जीटीए अध्यक्ष अनित थापाले हाम्रो घर आफ्नै भरको नारा दिँदै अब बन्द बगानहरूलाई हाम्रो मान्छेले चलाउने क्षमता राख्नुपर्ने कुरामा जोड दिएका छन्।
को जुन गार्डन बन्द भएको अवस्थामा थियो, बन्द पनि मालिकहरूले आधी कल्चर राखेर बन्द गर्छ भन। मैले त्यति बेला पनि भनेको थिएँ हामी मिलेर खोल्नुपर्छ, प्रयास गर्नुपर्छ। हेर्नुहोस्, जबसम्म पर्खिरह्यो भने हामीलाई धेरै ढिलो हुन्छ अनि धेरै ढिलो पनि भइसक्यो। मैले पत्तीको हालत देख्दाखेरि मैले पहिला पनि भनेको थिएँ कमिटी बनाएर सुरु गरौँ भनेर, तर त्यति बेला कमिटीमा अलिक अनबन भयो, कुरा मिलेन। पहिला मतलब सुरुमा गाह्रो हुन्छ, तर अब इन the long way हाम्रो एउटा आफ्नै हिसाबले हामी चलाउन सक्छौँ नि। जस्तै पानीघट्टा हामीले जुन मोडलमा काम गर्यो त्यो मोडल सक्सेस भयो। पानीघट्टा मोडल पनि हेर्नुहोस्, मेरो स्लोगनै छ नि जुनमा हाम्रो घर आफ्नो घर आफ्नो भर भन्ने। हेर्नुहोस्, यो हाम्रै बगान हो, हाम्रै चियापत्ती हो, हाम्रै मान्छेले रोपेको हाम्रै फ्याक्ट्री हो र यसलाई चलाउने क्षमता हुनु पऱ्यो हामीले। र यसमा चाहिँ एकपल्ट चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र एकपल्ट सङ्घर्ष गरेपछि मिठो फुल्छ यो फल। हेर्नुहोस्, अब हामीलाई मालिकलाई पर्खिने, कम्पनीलाई पर्खिने कामै छैन। यो कम्पनीले यस्तो गर्यो कि अब सस्पेन्डमा राखेर हामीले सरकारले दिने पैसा पनि दिनु सक्दैन, फौलाइदिन्थ्यो अब सरकारले। र इन बिट्विन राखेर हाम्रो मान्छेलाई चाहिँ भोकाइराख्ने, उनीहरू चाहिँ मलमा बस्ने एउटा प्रथा छ, त्यो प्रथा बन्द गर्नुपर्छ। हेर्नुहोस्, मैले चाहिँ जुन ठाउँमा हात हाल्छु म त्यो सक्सेस गरेर देखाइदिन्छु। अब यो लङभ्यू बगान पनि जसरी भए पनि म यसलाई सस्टेन बनाउँछु।
र हिजो मात्रै गोजमुमो विमल पन्थीका यहाँ स्थानीय समर्थकहरूले भन्दै थिए कि जति पनि यो अहिले पनि जुन चिया बगान खोल्ने विषय छ, यस विषयमा चाहिँ पहिला यहाँको स्टाफ सब स्टाफहरू सम्पूर्ण ट्रेड युनियनका जति पनि प्रतिनिधिहरू छ उहाँहरूलाई राखेर चाहिँ यो बगान खोल्नुपर्छ भन्ने उहाँहरूको माग थियो। यसबारे के बताइनु?
मैले क्लियरली भनेको छु अस्ति पनि, यसमा राजनीतिक नगर्ने, कुनै पन्थी छैन यसमा, विमल पन्थी, अनित पन्थी, जीएनएलएफ, टिएमसी छैन यसमा। मान्छेको हाम्रो लङभ्यूवासीको यहाँ पेटको सवाल छ। यसमा आएर प्रेसमा आएर म खोल्छु म गर्छु भन्ने होइन, सबै मिल्नुहोस्। यसमा पार्टीगत नल्याउनुहोस्, पार्टीगत गर्ने राजनीतिक नगरौँ। हाम्रो मान्छेको यहाँ चुलाको सवाल छ यहाँ। हेर्नुहोस्, यसलाई पोलिटिक्सै नगर्नुहोस्। मैले अस्ति नै भनिसकेँ, राजनीतिकै नगरौँ यो माथि। यसमा कुनै पन्थी पनि नलिउँ, सबै आउनुहोस्, लङभ्यूवासी आउनुहोस्, सबै लिडरहरू आउनुहोस्, तपाईँहरूको बुद्धि लाउनुहोस्, एनर्जी लाउनुहोस्, यो बगान हामीलाई खोल्नुहोस् अनि यो बगानलाई सस्टेन गर्नुहोस्। हेर्नुहोस्,
र कसरी चाहिँ यो जति पनि पेमेन्टहरू छ लेबरको कसरी?
अब हेर्नुहोस्, यो मैले तपाईँलाई भने त यो जमिन पनि हाम्रो, पत्ती पनि हाम्रो, पत्ती टिप्ने पनि हाम्रो, पत्ती टिपेर त पैसा मालिकले पनि दिन्थ्यो, अन्त पत्ती किन्ने त छ हाम्रोमा कोही न कोही, पत्ती त बिक्री हुन्छ।
अनि त्यही पैसा अब सिधै पहिला मालिककोमा गएर लेबरकोमा आउँथ्यो, हाम्रो वर्करकोमा आउँथ्यो भने अब सिधै वर्करकोमा आउँछ। तर यहाँको जो कमिटीलाई भनेको छु मैले, यो चिज चाहिँ निष्पक्ष राखिदिनुहोस्।
हाम्रो घर आफ्नै भर भन्ने जुन चाहिँ विचारधारा लिएर हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले अगुवाई नै भनिसकेको छ र यही विचारधारालाई अघि बढाउँदै आजदेखि लङ्बी चिया बगान खोलिरहेको छ आफ्नै भरमा।
हजुर हजुर
र त्यो आफ्नो भरमा एउटा ठुलो भूमिका हाम्रो मणिराज साथीले निभाउनु भएको छ।
हजुर
यसरी नै हाम्रो ट्रेडका सन्तोष दाई हुनुहुन्छ र उहाँहरूले एउटा टिम बनाएको छ। अस्ति मात्र मिटिङ भएर एउटा टिम बनाएको छ। त्यो टिमको आधारमा आजदेखि चियाबारी यसरी खोलेर मानिसहरूले काम गर्न थालिसकेको छ।
हजुर हजुर। र के भन्न चाहनुहुन्छ अध्यक्ष अनित थापाप्रति तपाईँ विचार के छ?
र जुन प्रकारले आज होइन यो सुरुवात हो।
हजुर
अब यस्तो अहिले दार्जिलिङ टी स्टेटमा पहिला पहिला त्यस्तो हुँदैन थियो।
हजुर
मालिकहरूले चिया बगान बन्द गर्दाखेरि उनीहरूलाई आफ्नो प्रेस्टिजमा लाग्थ्यो र चिया बन्द गर्दैन थियो जस्तो अवस्थामा पनि। तर अहिले चाहिँ के भयो भने मालिकहरूले टोटल चिया गार्डन त एउटा बिजनेस पोलिसीमा हेर्नु थाल्यो। जब हिउँदोको समय आउँछ त्यति बेला तिनीहरूलाई गाह्रोहरू बन्दहरू गर्ने एउटा जस्तो हामीले अन्य क्षेत्रतिर देख्दैछौँ, पत्ती टिप्ने जग्गामा मात्रै उनीहरूले खोलेर एग्रिमेन्ट गरेर खोल्ने एउटा प्रथा छ। र यो गार्डनमा पनि त्यस्तो एग्रिमेन्ट बहुत भयो सरकारको टेबलमा, हाम्रो युनियन अन्य युनियन सबैजना बसेर भएको, तर मालिकले त्यो कुरोलाई पहल पनि भएन। त्यत्तिकै जे गर गर भनेको जस्तो प्रकारले छोडेर गएपछि त्यहाँबाट हामीलाई आफ्नो घर आफ्नो भरको जुन चाहिँ सिद्धान्त छ, यो सिद्धान्तलाई लिएर हाम्रो टिम लङ्बीको सम्पूर्ण टिम, यसमा राजनीतिक कलर छैन, यसमा कुनै प्रकारको उयो छैन, सबै मिलेर आजदेखि बुधबारदेखि यो गार्डन खोल्यो र यही प्रक्रिया चाहिँ हामीले अन्य गार्डनतिर पनि गर्नेवाला छौँ।
खाइदिनुहोस्।
हामीलाई अहिले उहाँले यो बगान खोलिदिनु भएकोमा बहुत मुरी मुरी उहाँलाई त हामी धन्यवाद नै दिन्छौँ। उहाँले चाहिँ हामीलाई हरेक पलमा नै हामीलाई साथ दिनुहुन्छ।
हजुर
अनित दाजुलाई चाहिँ हामीले हाम्रो तर्फबाट, हाम्रो जनताको तर्फबाट चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद, साथै उहाँलाई ईश्वरको आशीर्वाद चाहिँ सधैँभरि नै रहिरहोस् भन्ने चाहिँ हाम्रो एउटा सोच छ।
हजुर त्यो
हामीलाई बगान बन्द भएकोले धेरै नै एकदम असहाय नै भइरहेको थियो। हामी बाहिरपट्टि बगानमा जस्तै हामी पोहोर मन्टाभिट र नर्बुङ साइड भयो, योपालि मन्टाभिट जाँदै थियौँ। र आजदेखि आफ्नो बगान खोलेकोले गर्दा हामीलाई त यहीँ नै राम्रो हुन्छ, असल हुन्छ। आफ्नो बगानलाई राम्रोसँगले स्याहार सुसार गरेर बर्खासम्म त पानी झरीको अवस्थासम्म त यहाँ राम्रो, त्यति बेलासम्म राम्रो भएर पत्ती अटोमेटिक राम्रो भइहाल्छ।
हजुर
मान्छेको यहाँनिर धेरै नै साह्रो भएपछि बगान पनि अटोमेटिक राम्रो भएर जान्छ नै, होइन?
हजुर
है। अर्को कुरो हेर्नुहोस्, हिजो त्यो साथीहरूले विमल गुरुङले चाहिँ बगान लङ्बी बगान खोल्यो भनेर हिजो प्रेस मिडिया उयसतिर फेसबुकतिर हालेछ है। तर आज त यो लङ्बीको टोटल जनतालाई थाहा छ है बगानको स्थिति कहाँबाट खराब भएको भन्दाखेरि चाहिँ 2017 को जुन आन्दोलन भयो त्यो आन्दोलनले गर्दामा चाहिँ आज बगान खराब भएर गएको है, सबैलाई त्यो थाहै छ। तर आज हामी एउटा लङ्बीमा बस्ने जनतालाई चाहिँ आज 30 जना 40 जनालाई रोटी रोजी दिएर चाहिँ यत्रो लङ्बीमा 2000 मान्छेको यहाँनिर काम छ, बगानमा 1200 वर्कर छ, बिघा गरेर 2000 छ। तर हामीलाई चाहिँ त्यसको डिपेन्डेन्ट झन्डै 8000 9000 10-15 हजार मान्छेको रोटी रोजी छ यो बगानले गर्दामा। तर यो बगानमा त्यो 30 जना 40 जनालाई त्यो रोटी रोजी दिएर चाहिँ त्यसको चाहिँ कुनै समस्याको समाधान हुँदैन। त्यही भनेर नै हाम्रो पहिलादेखि नै पहल थियो कि जिटिए चेयरम्यानको मार्फत चाहिँ यो बगान जिटिए चेयरम्यानले यो बगान खोलेर चाहिँ आज यो जुन काम गरिदिनु भयो लङ्बीको बासीको लागि, लङ्बीमा जुन खटी खाने मजदुरको लागि जुन काम गरिदियो त्यो चाहिँ एकदम मनभित्रबाट हाम्रो लङ्बीको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु है। अर्को कुरो लास्टमा म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, आज लङ्बी बगान यस्तो बगान हो, यो हात्ती बगान हो। हेर्नुहोस् है, आज म्यानेजरले यति कति कति करोड रुपियाँ हाम्रोमा पुरा वेस्ट छ, यति बाँकी गरेर जुन बगानमा पैसा नहालेर आज बगानको यस्तो मजबुरमा पारिदियो। त्यसले गर्दामा चाहिँ हामी यही भन्छु, हामी आज बगान स्याहार्दैछु। हेर्नुहोस्, जिटिए चेयरम्यानको पनि सोचले रोटी रोजी होस् भनेर एउटा बगान, हाम्रो बगान हामी स्याहारौँ भनेर बगान स्याहार्दैछु उहाँको पहलमा। त एउटै कुरो छ, अब हाम्रो जनताको चाहिँ के भनाइ छ भन्दाखेरि, हाम्रो लङ्बीवासीको चाहिँ के भनाइ छ भने अब जति पनि ड्युहरू अगर पेमेन्ट गर्छ भने, क्लियर पेमेन्ट गर्छ भने भोलिको दिनमा हामी सफा गरेको हुन्छु, बगान मालिककै हुन्छ, मालिकले नै चलाउन सक्छ। तर अब चाहिँ टोटली पेमेन्टहरू ड्यु ड्यु पैसाहरू सबै पैसाहरू हाल्दै गरोस्, हामी सपटप गर्दै जाँदै गरेको हुन्छु। त्यति बेला चाहिँ अलरेडी पैसा रुपियाँ पेमेन्ट क्लियर भएपछि बगान अलरेडी मालिकको थ्रु तर्फबाट खोलिन्छ। तर यो चाहिँ एउटा जिटिए चेयरम्यानको पहलमा भएको, धेरै धेरै धन्यवाद दिँदै।
श्रमजीवी अधिकार अभियानको 15औं दिन आज सिंगला बजारबाट सुरु भएको छ।
पहाडकी नानी दार्जिलिङलाई माया छ बारम्बार। पहाडकी नानी।
अधिकार अभियानको अन्तिम चरण आज हामी खैरेनीबाट सुरु गरिरहेका छौँ। यो अभियान आगामी 1 मार्चसम्म हुनेछ। यो अभियानले दार्जिलिङ पहाडको विभिन्न चिया बगान।
आज यो तेस्रो चरण पहाडको यो पर्सि 1 तारिकसम्म चल्ने जुन अभियान छ, यो अभियान आज प्रथम कार्यक्रम हामीले यो पुन्डिङ खैरेनी गाउँमा हामी आइपुगेका छौँ। खटिखाने मान्छे, श्रमजीवी मान्छेहरूको निम्ति जुन कानुनहरू बनेको थियो, त्यो कानुनहरू अहिलेको जुन केन्द्रीय सरकार छ, त्यो केन्द्रीय सरकारले त्यसलाई त्यो जति पनि अधिकारहरू पाउँथ्यो त्यसलाई पनि खोस्ने कामहरू गरिराखेको छ। खोस्नको निम्ति तपाईँको यो वन कानुन, भारतीय वन कानुन, इन्डियन फरेस्ट एक्ट 1927 जुन चाहिँ कालो कानुन भनेर वनबस्तीकोहरूले हल्ला गर्ने गर्थे, त्यो कालो कानुनलाई, त्यो 1927 को फरेस्ट एक्टलाई अझै एमेन्डमेन्ट गरेर यो वन अधिकार जुन कानुन छ, त्यो कानुनमा जति पनि अधिकारहरू छ त्यो अधिकारहरू खोज्ने प्रयासहरू हुँदैछ।
लालसिंह भुजेल दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले यस कार्यक्रमको पृष्ठभूमि भनिसक्नु भएको छ।
मिनिमम वेज एक्ट थियो भनेर नि हामी भन्नु सक्थ्यौँ कि मिनिमम वेज देऊ, फरेस्ट राइट्स एक्ट छ भनेर नि हामी भन्नु सक्छौँ कि फरेस्ट राइट लागू गर, छैन भने चाहिँ के गर्नु? खालि हात गएर खालि कराउनु बाहेक अरू कुनै उपाय रहँदैन। त यो कुरा चाहिँ बुझ्नुहोस्, केन्द्र सरकारको जुन पोलिसी छ, हुन त यो राज्यको पनि जुन सरकार छ केही राम्रो त होइन, समस्या छँदैछ, कतिवटा कुरा लागू भएको छैन, तर यो केन्द्र सरकारले चाहिँ कानुनहरू जुन कानुनको आधारमा हामी उभिरहेको थियौँ त्यही हटाउने कोसिस गर्दैछ। हामी त्यही भन्नु आएको, यो सचेत बस्नुहोस् र आफ्नो आवाज उठाउनुहोस्।
तो यसै कारण हेर्नु, जति ऐन जति कानुनहरू आउँदैछ, अङ्ग्रेजीमा भन्छ प्राइमरी प्रड्युसरलाई हान्नु पर्यो। प्राइमरी प्रड्युसर मतलब जो प्राथमिक उत्पादक, तपाईँहरू प्राथमिक उत्पादक हो। हालाकि फरेस्टमा बस्नेहरूलाई पत्ता हुँदैन कि हामी पनि प्राथमिक उत्पादक हौँ भनेर। यो समस्या बनायो, खिचडी, एउटा समस्याको खिचडी बनायो।
जफती पारित गरिएको छ। यो नयाँ संसद
खटे खाने मानिसहरूको हित अनि अधिकार, तिनीहरूको गणतान्त्रिक हकको कुरा गर्दै निस्केको हो यो अभियान।
पट्टाहरू दिएको छैन, कुरा गर्दैछ एनआरसीको। एनआरसीमा एउटा मेन जो कागज चाहिन्छ त्यो चाहिँ तपाईँको जमिनको कागज, जमिनको दर्ता पट्टा। अब तपाईँलाई थाहा छ होला, तपाईँहरूको साथीहरू आसाममा छ होला, त्यहाँ करिबन 1,25,000 नेपाली साथीहरूको जसको जमिनको पट्टाहरू छैन, तिनीहरूको एनआरसीमा रोकेको छ।
यहाँ पनि स्थिति यस्तै होला।
र आज हामी मिरिकमा आइसकेका छौँ। यो पहाडको जुन चाहिँ हाम्रो यो क्याम्पेन छ, यो आजदेखिको सुकुनाको एउटा फरेस्ट भिलेजबाट सुरु भएको हो र यो मार्च 1 तारिक
समस्यामा फसाएर यस देशको
अनि एक भएर हामीको राम्रो भविष्यको लागि आज नै पाइला सार्नुपर्छ।
आफ्नो मागमा सङ्गठित भएर आन्दोलन गर्न समेत दिने छैन मजदुरहरूलाई।
एउटा रासन कार्डमा पनि नाम मिस्टेक लेखिरहेको हुन्छ, भोटर कार्डमा पनि नाम ठेगाना मिस्टेक लेखिरहेको हुन्छ।
एनआरसी लागू हुन नदिनका निम्ति आजदेखि नै आवाज उठाउनुहोस्, तपाईँहरू विरोध गर्नुहोस्। जुन सरकारलाई भोट दिएर सरकार गठन गर्यो, सरकार गठन गरेपछि त्यही सरकारले आज सोधिरहेको छ, तिमी यस देशको नागरिक हो कि होइन भन्ने प्रश्न।
की महामारी ने हमरा गंदा बिछा दिया, चले हटाने गरीबी गरीबों को हटा दिया।
कोड लागू भएपछि हाम्रा मजदुरहरूले काम पाउने छैनन्।